यही बिहिबार भारतको पश्चिम राज्य गुजरातको अहमदाबादबाट लन्डनतर्फ उडेको एयर इन्डिया विमान उडान भरेको केही समयमै आवासीय क्षेत्रमा खस्दा 290 भन्दा बढीको ज्यान गएको छ। बोइङ 787 विमानले स्थानीय समयअनुसार दिउँसो 1:38 जाँदा सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको थियो। विमानमा 203 जना यात्रु, 2 जना पाइलट र 10 जना क्रू सदस्यसहित 242 जना सवार रहेका थिए। विमानमा 169 भारतीय, 53 जना बेलायती, 7 जना पोर्चुगेज र 1 जना क्यानेडियन नागरिक रहेको एयर इन्डियाले जनाएको छ। विमान उडेको केही बेरमा नै विमानस्थल नजिकै रहेको एक चिकित्सा छात्रावासमा खसेको थियो, जहाँ दुर्घटनाको समयमा झन्डै 200 जना मानिस रहेको विश्वास गरिएको छ। घटनामा परेर छात्रावासमा पनि 50 जना भन्दा बढीको ज्यान गएको बताइएको छ। विमान दुर्घटना भएपछि प्रहरीले एक यात्रुलाई जीवितै उद्धार गरेको जनाइएको छ। सिट 11A मा सवार विश्वास कुमार रमेश एकजना मात्र यात्रु जीवित अवस्थामा उद्धार गरिएको हो। बाँचेका रमेशले आफ्नो दाजुसँग यात्रा गरिरहेका थिए। उनका अनुसार विमान उडेको 30 सेकेन्डमा नै ठूलो पड्केको जस्तो आवाज आए पश्चात विमान खसेको हो। दुर्घटनापछि ठूलो विस्फोट र आगलागी भएको थियो। प्रत्यक्षदर्शीले बताए अनुसार विमान जमिनमा ठोकिएसँगै च्यातिएको र वरपरका भवनहरूमा गम्भीर क्षति पुर्याएको थियो। विमान लामो दूरीको उडानका लागि तयार गरिएको भएकोले यसमा ठूलो परिमाणमा इन्धन भरिएको थियो। एयर इन्डियाका अनुसार पाइलटसँग 8200 घण्टा उडान अनुभव थियो भने को पाइलटसँग 1100 घण्टाको उडान अनुभव रहेको थियो। दुर्घटनापछि भारतको राष्ट्रिय विपद प्रतिक्रिया बल, स्थानीय दमकल र प्रहरी टोली घटनास्थलमा पुगेर खोज तथा उद्धार कार्यमा जुटेका थिए। अहमदाबाद विमानस्थलबाट सबै उडानहरू स्थगित गरिएको थियो भने आपतकालीन सेवाहरू सञ्चालनमा ल्याइएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो घटनालाई अत्यन्त दुखद र मन चुड्याउने किसिमको भएको प्रतिक्रिया जनाउनु भएको थियो। उहाँले सामाजिक सञ्जाल एक्समा अहमदाबादको घटनाले आफूलाई स्तब्ध बनाएको, यो पीडादायी क्षणमा आफू प्रभावितहरूसँगै सहानुभूति प्रकट गर्ने र प्रभावितलाई सहयोग गर्न आफू सम्बन्धित मन्त्रीहरू र निकायहरूसँग सम्पर्क गर्ने बताउनु भएको थियो। गृहमन्त्री अमित शाह र नागरिक उड्डयन मन्त्री राममोहन नाइडू किन्जरापु घटनास्थलमा पुगेर उद्धार कार्यको निरीक्षण गर्नुभएको थियो। एयर इन्डियाले तत्काल आपतकालीन हेल्पलाइन र सम्पर्क केन्द्र स्थापना गरेको छ र छानबिनमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बोइङले पनि दुर्घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै प्राविधिक टोली पठाएको छ। भारतको नागरिक उड्डयन महानिर्देशनालय र विमान दुर्घटना अनुसन्धान ब्युरोले संयुक्त रूपमा विस्तृत अनुसन्धान गरिएको जनाएको छ। विमानको ब्ल्याक बक्स फेला परिसकेको र त्यसको प्राविधिक विश्लेषण कार्य चलिरहेको छ। भारतीय सरकारले एयर इन्डिया विमान दुर्घटनाको औपचारिक छानबिन सुरु गरेको छ। भारतका नागरिक उड्डयन मन्त्री राममोहन नाइडूले सामाजिक सञ्जाल मार्फत यसको पुष्टि गर्नुभएको हो। मन्त्री नाइडूका अनुसार अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनको प्रोटोकल अनुसार दुर्घटनाको औपचारिक छानबिन भारतको एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले सुरु गरेको हो। घटनाको विस्तृत जाँचका लागि बहुक्षेत्रीय विज्ञहरूको उच्चस्तरीय समिति गठन गर्ने तयारी सरकारले गरिरहेको उहाँले बताउनुभयो। दुर्घटनापछि अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डले भारतमा एउटा अनुसन्धान टोली पठाउने बताइएको छ, जसले भारतीय एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोलाई सहयोग पुर्याउनेछ। साथै अमेरिकी फेडरल एभिएसन एजेन्सीले अमेरिकी राष्ट्रिय यातायात सुरक्षा बोर्डलाई प्राविधिक सहयोग प्रदान गर्नेछ। यही बिहिबार बोइङका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत केली ओटबर्गले भारतको एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसन ब्युरोले अगुवाई गर्ने अनुसन्धानमा सहगाउन बोइङको टोली पूर्ण रूपमा तयार रहेको बताउनु भएको थियो। उहाँले एयर इन्डियाका अध्यक्ष एन चन्द्रशेखरनसँग कुरा गरी सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। दुर्घटना भएको विमानमा बोइङको इन्जिन प्रयोग गरिएको थियो भन्ने रिपोर्टका आधारमा जनरल इलेक्ट्रिकले इन्जिन सम्बन्धी डाटा विश्लेषणमा सहयोग गर्न भारतमा आपतकालीन टोली पठाएको छ। बेलायतको यातायात मन्त्रालयका अनुसार बेलायतले 4 सदस्यीय विमान दुर्घटना अनुसन्धान टोली भारत पठाएको छ र यो टोली यही शुक्रबार दिउँसो भारत आइपुगेको छ। दुर्घटनापछि बोइङको सेयर मूल्य न्युयोर्क स्टक एक्सचेन्जमा बिहिबार 4.79% घटेको छ। हालैका वर्षहरूमा भएका एकपछि अर्को दुर्घटनाले लगानीकर्ताहरूको बोइङप्रति विश्वास कमजोर बनाएको छ। विश्लेषकहरूका अनुसार यो दुर्घटनाले कम्पनीको सेयर प्रदर्शनमा थप असर पुर्याउन सक्छ।